मान्छेहरूको चाहिँ प्रवेश भइराख्ने, जसले गर्दाखेरि हाम्रो कार्यहरूमा चाहिँ बाधा गरिराख्ने लगायत समस्याहरू आएको थियो। यहाँ आउँदाखेरि सबै हाम्रो चाहिँ व्यवस्थापन पनि राम्रो भएको छ। हरेक कुराहरूमा धुलो धुवा गर्दाखेरि औषधिहरूमा पनि ड्यामेज हुने, त्यसको गुणस्तरहरू पनि अलिकति चाहिँ हरास हुने जस्ता समस्याहरू थियो। अब यहाँ चाहिँ अब हामी सरिसकेपछि त्यस्तो समस्याहरू चाहिँ हट्नेछ भन्ने आशा पनि गरेको छौँ र एकदमै खुसी लागेको छ र पालिकाप्रति आभार प्रकट पनि गर्न चाहन्छौँ। अहिले चाहिँ हामीलाई अलिकति चाहिँ राम्रै कोठाहरू पनि भएको छ, त्यही भएर पनि खुसी लागेको छ।
एकातिर नै छौँ। जस्तो कर्मचारीहरूको पनि युनिट हो र सेवाग्राहीहरूलाई पनि भयो, समग्र तलभन्दा यहाँ बसेपछि छिटो छरितो र चुस्त दुरुस्त सेवा हुन्छ होला भन्ने लागेको छ। र हामी यहाँ भएका अब यहाँ धेरै टेबल छन्, कर्मचारी पनि अब हामी काष्ठकलदेखिको अलिक धेरै भएकोले गर्दाखेरि यहीँबाट सेवा हुने जानकारी गराउन।
शाखा चाहिँ हामी तल भाडाको घरमा बसेर सेवा सञ्चालन गरिरहेका थियौँ। अलिकति दूरीको हिसाबले पनि मुख्य कार्यालय माथि भने अनि हामी चाहिँ तल हुँदाखेरि कतिपय कुरामा एउटा चिठी चलानी गर्न पर्यो, एउटा केही गर्न पर्यो भने हामी मुख्य कार्यालय आउनुपर्ने। हामी त आइ नै रहन्थ्यौँ, सेवाग्राहीहरू बुढाबुढीहरू उहाँदेखि चाहिँ सिफारिस लिएर फेरि यहीँ चलानी गर्न आउनुपर्ने, यो दूरीको हिसाबले चाहिँ अलिकति समस्या थियो उहाँहरूलाई। त्यसो भएको हुनाले त्यो चाहिँ अहिले सजिलो भएको छ। मैले आज पनि यहाँ एकजना यहाँ कार्यालय सुरु गरिसकेर नै एकजना सेवाग्राहीलाई सेवा दिइसकेँ सिफारिसको। उहाँले पनि अब चाहिँ सहज हुने रहेछ भन्ने खाले महसुस गर्नुभयो। अब केही समय चाहिँ अलिकति ग्याप हुनसक्छ, शाखा उहाँ खोज्न सक्छन् होइन, त्यसको लागि हामीले अलिक बढी सूचना प्रवाह गरेर चाहिँ हाम्रो शाखा चाहिँ यहाँबाट सेवा हुनेछ भन्ने कुरा चाहिँ अलिक व्यापक बनाउनुपर्छ भन्ने लाग्छ। बाँकी चाहिँ अब पहिलेभन्दा धेरै सहज हुन्छ सेवाग्राहीहरूलाई, विशेष गरी अहिलेलाई राम्रो छ।
तपाईँहरूलाई विशेष धन्यवाद होइन। पूर्वबाट अध्यक्षज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, तपाईँहरूको यो प्रयासले चाहिँ हामी अब बस्न त पहिले त्यसरी दुःखले पायौँ बस्यौँ, तर अहिले अब एकदम सहज भएको छ। अनि पहिलो कुरा चाहिँ अब हामीले एक ठाउँमा एउटा फ्यामिली भएर एकीकृत रूपमा चाहिँ सेवा प्रदान गर्ने मौका पायौँ। अब यस्तै छ, अब खुसी लागेको छ।
अब सेवाग्राहीहरूले चाहिँ के भन्नुहुन्छ? अब तल खोज्दै जान्छ, अरू पहिले बसेको ठाउँमा सेवा शाखा खोज्दै जान्छ, त्यो बेला चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यही त, अब तल त्यही त, अब केही सूचना सम्प्रेषण गरेर पनि सरेका छौँ भनौँला, के भनौँला होइन, कोही मार्फत त्यो गरेर पनि गर्छौँ।
हामीले चाहिँ तल बस्दाखेरि वडा कार्यालयमा बसेका थियौँ। त्यसपछि त्यहाँ चाहिँ हाम्रो अलिक धुवाँ धुलो अथवा कच्ची भवन भएको कारणले गर्दाखेरि चाहिँ यो टोइलेटदेखि यता चाहिँ बस्नै सकिँदैन, हावाहुरीले ढोका खोलेर बस्नु पर्थ्यो। अब चाहिँ त्यो यहाँ नहोला र हाम्रो स्टोर पनि जुन स्वास्थ्यको मापदण्डमा चाहिँ स्टोर पनि छैन। अब चाहिँ यहाँ पनि त्यो खालको स्टोर पनि भएको हुनाले अब चाहिँ सेवामा अलिक राम्रो हुन्छ र औषधिको पनि गुणस्तरमा अलिक राम्रो आउँछ कि भन्ने एउटा हामीलाई अनुमान लाग्छ।
जस्तो महसुस भइरहेको छ। पर चाहिँ अब प्राविधिक सेवासँग संयुक्त बसाइ थियो अलिकति। अब यहाँ चाहिँ हाम्रो महिला बाल विकास शाखासँग चाहिँ हाम्रो उहाँ र मेरो चाहिँ कतिपय कुराहरू चाहिँ कतिपय विषयहरू चाहिँ मिल्ने पनि भएको हुँदाखेरि चाहिँ अलिकति उहाँ र मेरो चाहिँ सहकार्य राम्रो हुन्छ भन्ने मैले अनुभव लागेको छ।